होइन, मैले ठ्याक्क भन्नेको शब्दमा मैले अलिकति त्यो नमिलाएर बोलेको होला। मैले चाहिँ भन्न खोजेको के भने त्यसमा प्रधानमन्त्री स्वयं नै अचम्मित पर्नु भएको हो भन्ने विषयमा मैले भन्न खोजेको हो।
तपाईँले चाहिँ रिभ्यू गरेर हेर्नु भन्नुभएको थियो कि हामीले रिभ्यू गर्नु
आशयतिर जानुभयो तपाईँ?
मैले आशयतिर गर्न खोजेको, उहाँको आशय चाहिँ उहाँ आफै अचम्मित पर्नु भएको हो होइन। यसमा धेरै थप मैले कति कुरा बोलिराख्नु पर्दैन, किनभने परराष्ट्र मन्त्रालयमा कुरा आइसकेको छ। नेपालमा त्यो क्रस बोर्डर अकुपेसनल इस्युहरू धेरै छ भन्ने कुरा त सबैजनालाई थाहा भएकै विषय हो। त्यो विषय कन्टेक्स्टमा आउँदाखेरि चाहिँ प्रधानमन्त्री स्वयं अचम्मित पर्नु भएको हो भन्ने विषयमा गरिसकेको छु। त्यसले गर्दा यो आजको यो समितिको विषयमा के प्रश्न छ भने म दिन्छु, यो त अन्य विषय भयो।
होइन, समितिको कुरा गर्ने हो भने त यहाँ क्यान्सर अस्पतालहरूको त कामै रहेनछ, महावीर पुनको कुरा
त्यो फेरि अर्को विषय हो। साइक्लोट्रोनको विषयमा त्यो अर्को इस्यु हो, फेरि आज छलफल भएको विषय अर्कै हो। साइक्लोट्रोनको विषयमा चाहिँ मैले अस्ति स्टेक होल्डरहरू सबैलाई बोलाएर मैले छलफल गरेको पनि छु। त्यो ल्याब कहाँ बनाउने भन्ने विषयमा धेरै नै छलफल भएको रहेछ। सिभिल हस्पिटलमा बनाउने कि टिचिङ हस्पिटलमा बनाउने कि अन्यत्र कतै बनाउने कि भन्ने विषयमा धेरै छलफल भएको रहेछ। तर मैले सबै पक्षका पदाधिकारीहरूलाई पनि बोलाएर यसमा छलफल गरिसकेको छु। टिचिङ हस्पिटलमा बङ्कर तयारै रहेछ भन्ने पनि मलाई जानकारी भएको छ। त्यसले गर्दाखेरि कुन हस्पिटलमा कसरी यो साइक्लोट्रोन बनाउन उत्पादन गर्न सकिन्छ, कुन मोडलमा गर्न सकिन्छ भन्ने कुरामा अब सम्बन्धित मन्त्रालय, अहिले त अब शिक्षा अन्तर्गत छैन, सम्बन्धित मन्त्रालयले यसलाई अघि बढाउँछ भन्ने कुरामा म विश्वस्त छु।
बजेट नै कसरी छुट्याइँदो रहेछ भन्ने कुरा।
अनि बजेट त
32 करोड
तपाईँको एकै वर्षमा त्यो साइक्लोट्रोन ल्याब तयार हुने होइन, त्यो सुरुवातीको लागि हो होइन। मिनिमम बजेट कति चाहिन्छ, कसरी सुरु गर्ने, उहाँले त्यसको लागि त्यो विनियोजन गर्नुभएको, आगामी वर्षहरूमा पनि विनियोजन हुन त बाँकी नै छ है।
विधि विज्ञान प्रयोगशाला अहिलेको आवश्यकता, अब महसुस भयो मानिस।
अहिलेको आवश्यकता हो नि त्यो त।
यो मन्त्रीज्यू, अनि हाम्रो स्वास्थ्य बिमाको विषयलाई लिएर पनि।